नमस्कार साथीहरू, आज चाहिँ म माइती घर आएको छु। आज चाहिँ म मम्मीको करेसा बारी चाहिँ तपाईहरुलाई देखाउने छु।
वाह वाह,
यो चाहिँ निलकाँडा,
का बच्चा
यो चाहिँ हाम्रो मम्मीको चारो पकाउने घर। हाम्रो मम्मी र बुवा चाहिँ यहाँ ट्याक्क लाएर काम गरिराख्नु भएको छ। एक लाइक गरिसक्नुभयो। यो चाहिँ तिहारमा भाइलाई लाउने फुलको बोट,
भाइलाई लाउने,
तिहारमा भाइलाई माला लाउने क्या। मुला ट्याक्कसँगले, कोपीहरू, खोर्सानी,
यो चाहिँ सलाद खाने बुवाले बनाउने होला होइन ड्याङ। हामी त यहाँ आउने मात्रै हो।
सुन्तला यस्तो राम्रो आइरहेछ।
म चाहिँ अब खन्न गइरहेको छु। म चाहिँ अब कस्तो राम्रो खन्छु।
के रोप्न आँटिस कान्छी?
म चाहिँ यहाँ खै पनि के पो यता होइन यता।
सिमीहरू यत्रो ठुल्ठुलो फल्नै थालिसकेको छ सिमी त।
लु हेर्नुहोस्, यसरी खन्नुपर्छ।
टमाटरको झाङ पनि ठुलो ठुलो भइरहेछ। कोपीहरू पनि फल्ने बेला भइसकेको छ।
के कुलो बनाउने हो कि
ठुलो गर होला। त चाहिँ उता खन न।
बुवा र सुस्मिताको खनाइ मरद छ।
उतापट्टि अलिक साह्रो भएको कारणले
साह्रो छैन। माटो त्यस्तो
यो कोदालो चाहिँ
तुने बोडी पनि यहाँ
क्या दामी छ।
फलिरहेको रहेछ।
त्यत्तिकै होला है, त्योभन्दा उता जानु मिल्दैन।
बिहान त्यति होइन।
दुईपट्टिबाट रोक्नु
यहाँ त कति राम्रो हेर।
सुन्तला त राम्रै फलेको रहेछ।
मलाई लट्ठै बनायो।
मम्मीको गीत सुनिहाल्नुभयो। तिते करेली समातेर नाच्नु भएको,
हाम्रो मम्मी डान्सर हो।
सिङ्गर पनि हो।
भर्खर यता न हानी पुरिन्छ अनि
त्यस्तो किरा परेको सुन्तला चाहिँ खाइँदैन।
कहाँ यस्तो राम्रो छ।
यो चाहिँ खन्ने तालिम भइरहेछ।
यहाँदेखि सर सर।
के ल्याउनु?
मल बोक्दैछु फेरि कहाँ ठुलो।
काँक्रा रहेछ त यहाँ त।
आमामामामा कत्रो
इस्कुसको गाडी चाहिँ कत्रो।
क्या दामी। वाउ,
सुन्तला यो बोटमा त फलेन रहेछ त। टिप्ने एकछिन पख्ने,
सानो सानो हुन्छ ल जल्लो ठुलो हुन्छ जसले टिप्नु अलि बढ्छ कि भनेको
बढ्दैन यो।
चाकरी देखेर जस्तो हुन्छ। त्यो बोडीहरू पनि देखा दामी। हाम्रो त यसो नै फल्दैछ त। हाम्रो काँक्रा के,
के छ यहाँ चाहिँ?
हाम्रो काँक्रा फलिरहेछ यहाँ हुन्टे तर यसले लैजाऊ उतै।
बाख्राहरू चाहिँ मजासँगले घाँस खाइरहेको छ, गुडुङ गुडुङसँगले। अघिसम्म कराइरहेको थियो।
त्यो त यहाँ पिरो भयो त, त्यो कपाल अलिक झुमी झुमी भयो अरे।
कसले भनेको?
को उही उही गर्दैछ,
ओइ
तँलाई बोलाएको होइन हौ,
कसले चिन्छ
मलाई मात्रै देखाइरहेको छ। अहिले उता फर्की
हाँस्न नै त हेरेर
एउटा कति साह्रो नि थाहा थियो त, त्यो त
हेर्ने।
काटिहाल्छ अरे भाइ। यो माथि
कति लामो ड्याङ
होस् न त।
पसिना आउन आँट्छ अहिले यहाँ।
ए अनि प्याज त काट्यो नि त है।
प्याज पनि रोप्ने।
अँ
मम्मी पनि एउटा बनाइदियो YouTube channel, daily routine of my life. हामी त अनि तपाईँले पातलो रोप्नु भयो भने त एक बित्तामा पो रोपेको।
खाजा पाइसक्यो, लु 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 छिटो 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 काम सकौँ। खाजा सेलाउँछ फेरि, अहिले चिसो भएपछि मिठो हुँदैन। हामीले बारीको काम सकिसकेको छौँ। मम्मीको करेसा बारीमा चाहिँ हामीले लसुनहरू रोप्ने काम गरिसकेर चाहिँ अब हामी खाजा खान गइरहेका छौँ। आजको खाजामा चाहिँ हाम्रो थुक्पा, त्यस पछाडि राँगाको मासुमा चाहिँ मैले सुप बनाएको छु र अब हामी चाहिँ राँगाको मासुमा झोल लगाएको सुप, त्यस पछाडि थुक्पा चाहिँ खानेछौँ खाजा। लु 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 सबैजना लु खाजा खानु आउनु, खाजा पाकिसक्यो, अब खाजा खाने। आज चाहिँ हामी थुक्पा खाँदैछौँ, मम्मी बुवा र म।
खोर्सानी पनि बोक्ने क्रममा।
थुक्पा राँगाको सुपमा।
Thank you. खाऊ है त्यो कत्रो मिल्ने भएको आएको त। खै यो काँटा भएको
निकाल्नु सबैजनालाई।
दामी भएछ।
मिठो।
Very nice.
Five star होटलको जस्तै भयो त।
है मम्मी।
क्या खाने
भरे के दामी हुन्छ है नखानु।
पेट पोल्दा भरे
कहिले झरेको रहेछ। Sorry bro.
सक्नु हो, पसिना आइसक्यो।
कागती हो,
सुसिना यताउति आइसक्यो।
के
उठेँ म,
काटी अब सकिने बेला
उठौँ म।
एउटा च्याप्पा खाइदिनु।
किन बस्नु।
किन उठेर खाने?
होइन, सुसिना खाइदिउँ।
म किन
मिठो भयो।
खानु पर्ने होला।
सिकाउँछु नि त एकछिनमा।
कुसकुस चाहिँ मिठो है।
कस्तो छ त आजको थुक्पा मैले पकाएको?
कति राम्रो देख्यो।
कान्छा र कान्छी छोरी त हो मम्मी झल्ल ल।
अब खुवाइ त्यस्तै के खाएको यस्तै अब।
कस्तो एकैचोटि खाँदैछ फेरि दुईजनाले नै।
ल कस्तो मिलेको सुस्मिताको भाइ नठे तलै राखेर न ल कस्तो मिलेको
एकै पाराले खाऊ न अनि भिडियोमा आउँछ त।
कत्रो हो मिलेको त।
नुन लागेको छ।
के पुगेन है नानीको।
ए सब पुगेन।